मसँग तपाईँले प्रेरित 3 अध्याय 19 पदलाई निकाल्न सक्नुहुनेछ। पाउनुभयो भने चर्को स्वरले आमेन भनिदिनुहोस् न। रेडी, 1 2 3 गो। यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईहरूका पाप मेटिउन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। आजको वचनको शीर्षक के छ भने पश्चातापद्वारा आउने ताजापन। मसँग सबैले चर्को स्वरले भन्नु त, पश्चातापद्वारा आउने ताजापन भन्नुहोस् त। एकदम एक्साइटमेन्ट होस् न परमेश्वरको वचनको लागि। फेरि पनि है, पश्चातापद्वारा आउने ताजापन। हेर्नुहोस् है, the refreshment through रिपेन्टेन्स। म नि आज तपाईँहरूलाई तीनवटा बुँदा बोल्न चाहँदछु। प्रेरित 3 अध्यायको 19 पद फेरि पनि म तपाईँको लागि पढ्न चाहन्छु। यसकारण पश्चाताप गर्नुहोस्। अनि पश्चाताप भन्ने कुरो चाहिँ नि सल्लाह होइन, यो सबैको लागि आज्ञा हो। सबैले मसँग भन्नु आमेन। र फर्कनुहोस्। हेर्नुहोस् है, के तपाईँहरूको पाप मेटिउन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। म इङ्ग्लिसमा पनि पढ्न चाहन्छु। Repent therefore and be converted, that your sins may be blotted out, so that the time of refreshing may comes from the presence of the Lord. एक नम्बर बुँदामा म तपाईँलाई बताउन चाहन्छु, पश्चातापले दुईवटा काम गर्दछ। त्यो चाहिँ यही पदमा हामी भेटाउँदछौँ। हेर्नुहोस् है, यसकारण पश्चाताप गर्नुहोस् र बाइबलले के भनेको छ? फर्कनुहोस्। सबैले भन्नु त के गर्नुहोस् भने फर्क। सबैले भन्नु त के गर्नुहोस् भने फर्कनुहोस्। पश्चातापले दुईटा काम गर्दछ। एउटा पाप मेटिन्छ, सबैले भन्नु त पाप मेटिन्छ। अनि दोस्रोमा बाइबलले के भनेको छ? परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। सबैले मसँग भन्नु न आमेन। जब हामी पश्चाताप गर्छौँ त्यसले चाहिँ के गर्दछ? हाम्रो पापलाई मेटाउँदछ र बाइबलले के भन्दछ? परमेश्वरबाटको ताजा समय। यो नेपालीले आनन्दको समय भनेको रहेछ, तर अङ्ग्रेजीले के भन्दछ? रिफ्रेसिङ। पहिला हामी नेपालमा एउटा होइन म्याङ्गो फ्रुटी भनेर एडभर्टाइज हेर्थ्यौँ नि, आमामा हावामा उडिरहेको देखाउँथ्यो। अर्को एउटा लिरिलको साबुनको एडभर्टाइज थियो, झन् झर्नामा यस्तो रिफ्रेसिङ भएर। तर त्यो रिफ्रेसिङ भनेको होइन। यहाँ चाहिँ बाइबलले के भन्दछ? पश्चाताप गर। एक नम्बरमा के हुने रहेछ? तिमीहरूको पाप मेटिनेछ। दोस्रो नम्बरमा के रहेछ? परमेश्वरबाटको बाइबलले के भन्छ? ताजा समय आउनेछ। सबैले मसँग भन्नु न आमेन। यो जो पश्चाताप भन्ने शब्द यो खण्डमा चलाएको छ नि, यसलाई ग्रिकमा जाने मेटानोया भनिन्दछ। हेर्नुहोस् है, पश्चातापको ग्रिकमा शब्द चाहिँ के रहेछ? मेटानोया भनेको चाहिँ के हो भने नि, यो चाहिँ नि रुई रुई कराई कराई ताको छोडेर गर्ने पश्चातापको बारेमा कुरा गरेको होइन। तर पश्चाताप आज धेरैजनाले पश्चातापको अर्थ नबुझेर उनीहरूले गलत तरिकाले पश्चाताप गरी पठाउँदछ। तर रियल पश्चाताप नि बाइबलको अनुसार पश्चाताप भन्ने शब्दलाई ग्रिकमा हेर्दाखेरि मेटानोया हो, जसलाई चाहिँ नि नेपालीमा अनुवाद अङ्ग्रेजीमा अनुवाद गर्दाखेरि चाहिँ नि चेन्ज अफ माइन्ड, तपाईँले सोच्ने तरिका चेन्ज गर्न पर्यो, तपाईँको मन चेन्ज गर्नु पर्यो। त्यसलाई चाहिँ नि बाइबलले के भन्दछ? पश्चाताप भन्छ। किनभने धेरै पटक मान्छेको हेर्नुहोस् इमोसनल, भावनात्मक भएर नि उसले रुई रुई कराई कराई नै घुँडा टेकेर पश्चाताप गर्ला, तर धेरै पटक उसको जीवनमा बदलावको जीवन हामी देख्दैनौँ। हेर्नुहोस् है, त्यो चाहिँ किन हो भन्दाखेरि नि उसले देखिने किसिमको पश्चाताप गर्यो, तर मनको परिवर्तन उसले गरेन। अर्को भाषाले भन्ने भने तपाईँलाई लाग्दैछ the way you change, तपाईँलाई लाग्दैछ कि यो बाटो मैले जानु हुँदैन। अर्को भाषाले भन्यो भने तपाईँको खुट्टा चाहिँ त्यो बाटो नगएर तपाईँको खुट्टा चाहिँ अर्को बाटो, संसारको बाटो होइन, परमेश्वरको बाटोतिर जब तपाईँ जान थाल्नुहुँदछ, एक्ज्याक्टली बाइबलले चाहिँ पश्चाताप भन्ने कुरो चाहिँ त्यसलाई बताएको। सबैले मसँग भन्नु न आमेन। जब पनि तपाईँको मनमा सोचाइ चेन्ज हुन्छ नि, त्यो चाहिँ बिब्लिकल पश्चाताप हो। आमेन। किनभने तपाईँको मन चेन्ज हुने बित्तिकै तपाईँको हात चेन्ज गर्न साह्रो पर्दैन, तपाईँको पाइला चेन्ज गर्न साह्रो पर्दैन, तपाईँको गन्तव्य चेन्ज गर्न साह्रो पर्दैन, तपाईँलाई त्यो जग्गामा नजा भनिरहनु पर्दैन। तपाईँ त्यत्तिकै। त्यो धेरै पटक हामी चाहिँ के भन्छ, पास्टरले कराई कराई त्यहाँ नजाऊ त्यहाँ नजाऊ, उसले पनि भन्छ, म के अरे भन्छ, हुन्छ पास्टर बाबु, म पनि मुखले चाहिँ बोल्छ एउटा, तर भोलि चाहिँ फेरि त्यही जग्गामा टुप्लुक्क पुगेको हुँदछ। किनभने त्यो चाहिँ रियल पश्चाताप होइन प्रिय। रियल पश्चाताप चाहिँ तपाईँ र मैले बुझ्नुपर्ने कुरो चाहिँ के हो भने नि, जब तपाईँ र म बाइबलको अनुसारले हाम्रो सोचाइलाई परिवर्तन गर्न थाल्छौँ, हाम्रो सोच्ने तरिकालाई परिवर्तन गर्न थाल्छौँ, त्यो चाहिँ के हो? रियल पश्चाताप हो। म बाइबलबाट तपाईँलाई प्रुफ पनि दिन्छु, तर आज मैले जोड दिन चाहेको कुरो चाहिँ के हो भने नि, पश्चातापले चाहिँ नि परमेश्वरबाटको नि के ल्याउँछ? ताजापन। सबैले भन्छ के ल्याउँदछ अरे? सबैले भन्छ के ल्याउँदछ अरे? ताजापनमा पस्नु भएको छ तपाईँ? जब मान्छेको नि यहाँ फ्री हुन्छ नि, जब मान्छे यहाँ बदलिन्छ नि, उसलाई ट्याब्लेट पनि चाहिँदैन, कसैको काउन्सिलिङ पनि चाहिँदैन। शरीर गलिरहेको छ नि, यहाँ चाहिँ फ्री भयो भने नि ऊ त्यतिकै फ्री व्यक्ति हो। आमेन। सबैले मसँग भन्नु न आमेन। सबैले भन्नु हालेलुया। यो म आज जोड दिन चाहेको तपाईँलाई के हो? पश्चाताप गर्नाले परमेश्वरबाटको ताजापनलाई तपाईँको जीवनमा ल्याउँदछ। अर्को भाषा रिफ्रेसिङ टाइम। एनकेजेभी बाइबलले के भन्दछ? So that the refreshing time from the Lord comes in your life. परमेश्वरबाटको ताजा समय चाहिँ तब मात्रै आउँछ जब मान्छेले नि दिनानुदिन परमेश्वरको वचनबाट नि पश्चाताप गर्छ। अर्को भाषाले भन्यो भने सोचाइलाई परिवर्तन गर्छ। जब तपाईँ त्यही सोचाइलाई आजभन्दा 10 वर्ष अगाडि थियो, आज पनि त्यही सोचाइ छ, त्यसै भयो भने चाहिँ तपाईँले रियल पश्चाताप गर्नुभएको छैन। बाइबलमा हामीले उडन्ते पुत्रको बारेमा मैले पर्याप्त रूपमा वचन बोलेको छु। तर उडन्ते पुत्रले नि, म तपाईँलाई बताउँ, उसले नि मुखबाट पश्चाताप गर्नुभन्दा पनि पहिला नि उसले नि अन्दरुनी भाग मनमा उसले पश्चाताप गरिसकेको थियो। सबैले मसँग भन्नु त आमेन। किनभने जब मान्छेले नि पश्चाताप गर्दछ, सबैले भन्दा पश्चाताप गर्दछ भन्नुहोस् त, जब मान्छेले पश्चाताप गर्दछ नि उसको चाहिँ पाप मात्रै मेटिँदैन, परमेश्वरबाटको ताजापन आउँछ। त्यो ताजापनमा नि तपाईँ चिन्तामा पनि रमाउन सक्नुहुन्छ, अभावमा पनि रमाउन सक्नुहुँदछ, किन परमेश्वरको ताजापन तपाईँमा छ नि त। त्यो कुनै रक्सीबाट होइन, कुनै गाँजाबाट, कुनै पनि सिगरेटबाट, कुनै टिभी सिरियलबाट आएको होइन नि, त्यो चाहिँ परमेश्वरबाट आएको। आमेन। सबैले भन्नु न आमेन। तपाईँलाई जब परमेश्वरको ताजापन आउँदछ नि, जसरी समुद्रमा नि प्रिय नौका चाहिँ माथि माथि तरिरहेको हुँदछ नि, समस्या छ तर स्टिल तपाईँलाई के हुँदछ? एक तरिकाको आनन्द हुँदछ। एक तरिकाको कसैले तपाईँलाई भन्छ के भइरहेको छ भन्दा परमेश्वरको रिफ्रेसिङ टाइम ममा छ। आमेन। अनि त्यो चाहिँ सम्भव कहिले हुन्छ? जब मान्छेले आफ्नो सोचाइ चाहिँ परमेश्वरको वचनबाट परिवर्तन गर्दछ। सबैले मसँग भन्नु न आमेन, हालेलुया। उडन्ते पुत्र, हामी लुका 15 अध्यायमा जाउँ त, हामी 15 अध्यायको 17 पदले के भन्दछ? जब त्यसको चेत खुल्यो, सबैले भन्छ चेत खुल्यो। अर्को भाषाले भन्यो भने हेर्नुहोस् है, उनी सुँगुरको घारीमा बसिरहेको छ उडन्ते पुत्र। अनि यहाँ बाइबलले के भन्दछ भने नि, सुँगुरको घारीमा बसिरहेको समयमा नि उसलाई एक तरिकाको सोचाइ आयो। त्यो सोचाइले के भन्न लाग्यो? मेरो बाउको घरमा धेरै। अर्को भाषाले भन्यो भने नि, रियल उडन्ते पुत्रले चाहिँ नि आफ्नो सोचाइ परिवर्तन गरेर पश्चाताप गर्दैछ। आमेन। उसको खुट्टा पाइला सरेको छैन, उसको हात पनि त्यतातिर गएको छैन, उसको डेस्टिनेसन चेन्ज भएको छैन। तर मजाको कुरो बाइबलले के भन्दछ? जब उसको छेद खुल्यो, सबैले मसँग भन्नु त आमेन। हेर्नुहोस् है, ट्रु रिपेन्टेन्स चाहिँ नि सत्य सही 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 पश्चाताप चाहिँ नि जब मान्छेले परमेश्वरको वचनबाट आफ्नो मनलाई सोचाइलाई परिवर्तन गर्दछ, तब उसको पश्चातापको जीवन चाहिँ सुरु हुँदछ। अर्को भाषाले भन्यो भने नदेखिने भागमा पश्चाताप गर्छ, तर देखिने भागमा के हुँदछ? देखिने भागमा कार्य चाहिँ प्रकटीकरण हुँदछ। सबैले मसँग भन्नु त आमेन। हामीले धेरै चाहिँ पटक चाहिँ देखिने भागमा नि कार्य प्रकट नभएको, हामी पुलपिटबाट त भन्छौँ रक्सी खानु हुँदैन, चुरोट खानु हुँदैन, परमेश्वरको वचन अनुसार हिँड्नुपर्छ भन्दै गर्दा उसले तलबाट पनि आमेन आमेन भन्छ। हामीलाई पनि लाग्छ ए बाहिर कार्यमा देख्ने रहेछ। तर याद गर्नुहोस् है, उडन्ते पुत्रको पहिला बाहिर कार्यमा चेन्ज भएन, पहिला चेन्ज चाहिँ मनमा भयो। आमेन। पहिला कहाँ भयो रे? सबैले भन्नु त केमा भयो रे? मनमा भयो। अनि बाइबलले के भन्दछ? नदेखिने भागमा मनमा पश्चाताप गरेको, तर देखिने भागमा उसको पहिला चेन्ज भयो। उसको हात परमेश्वरको घरतिर, पिताको घरतिर बढ्दैछ, उसको पाइला पिताको घरतिर बढ्दैछ। आमेन। उसलाई सुँगुरको घारीले नि उसको साथीले तान्नु खोज्दाखेरि पनि नि, किनभने रियल पश्चातापले नि बाहिर स्वतन्त्र गराउँदैन, पहिला भित्र स्वतन्त्र गराउँछ। सबैले मसँग भन्नु आमेन, हालेलुया। हेर्नुहोस् है, यसै कारणले नि मेरो कहिले पनि तपाईँलाई नि बाहिरी कुरो चेन्ज गराउन पहिला प्राथमिकता छैन, त्यो पनि हो। अहिले म अलिकति आउँछु वचन तल, हेर्नुहोस् है। तर त्यो चाहिँ कहिले सम्भव हुन्छ भने नि जब तपाईँको भित्रीय चेन्ज हुन्छ। आज विश्वासीहरूलाई नि हामीले नि कराई कराई प्रचार गर्दाखेरि पनि नि बदलाउन नसकेको चाहिँ के हो भने नि हाम्रो प्रयासमा कमी भएको कारणले होइन, त्यो वचनले नै तपाईँलाई नि निरन्तर पश्चातापमा लान पर्थ्यो। निरन्तर परमेश्वरको वचनले तपाईँको मनको सोचाइको प्याटर्नलाई, सोचाइको तरिकालाई, सोचाइको जीवनलाई नै चेन्ज गर्न पर्थ्यो। त्यसलाई रियल पश्चाताप भन्छ बाइबलले। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। अनि जब उसले नदेखिने भागमा पश्चाताप गर्दैछ, अनि बाइबलले के भन्दछ 18 र 19ले, म उठेर आफ्नो बुबा कहाँ जानेछु। बुढीले तानिदिएको पनि होइन है उडन्ते पुत्रलाई, साथीले ठेलिदिएको पनि होइन है। मैले के भने तपाईँलाई, नदेखिने भागमा पश्चाताप गर्यो, देखिने भागमा कार्यहरू प्रकटीकरण भयो। अनि आज धेरैजनाको देखिने भागमा कार्य प्रकटीकरण नभएको चाहिँ किन हो भने नि उडन्ते पुत्रको जस्तो पहिलो माइन्डमा परिवर्तन आउँदैन। मान्छे सबै चेन्ज भयो, नाम चेन्ज भयो। पहिला फुलकुमारी थियो, उसको नाम मेरी भयो। पहिला हात्तीछाप चप्पल थियो, अहिले जुत्ता राख्ने ठाउँ छैन। हेर्नुहोस् है, घर चेन्ज भयो, एड्रेस चेन्ज भयो, हुँदा हुँदा अब कतिजनाको त बनावटै चेन्ज भयो। क्याम्पबाट आएको भन्दा यहाँ त राम्रो र राम्रै छ। सुन्नुहोस् है, तर चेन्ज नभएको चाहिँ के हो? माइन्ड हो, माइन्ड हो। अनि यहाँ तपाईँले के देख्नुहुन्छ? उडन्ते पुत्रको केही चेन्ज भएको छैन, सोचाइ चेन्ज भयो। आमेन। अनि जब सोचाइ चेन्ज हुन्छ नि, म तपाईँलाई यति चाहिँ भन्छु कि वर्षौँसम्म तपाईँले छोड्न नसकेको बानी नि चुट्कीमा तपाईँले छोड्न सक्छ। किनभने रियल पश्चाताप चाहिँ नि हातबाट स्टार्ट हुँदैन, रियल पश्चाताप पाइलाबाट स्टार्ट हुँदैन, रियल पश्चाताप यहाँबाट हुन्छ। अनि बाइबलले के भन्दछ 17 पदमा बाइबलले के भनेको छ? जब उसको चेत खुल्यो, कसैले केही भन्नु परेन, म मेरो बाउको घरमा उठेर जानेछु। आमेन। सबैले भन्नुहोस् न मसँग, के अरे? बाउको घरमा उठेर जानेछु। उसको बोली नै चेन्ज भएको छ। विश्वासीहरूलाई हेर्नुहोस् त, सुँगुरको घारीमा भयो भने नि सुँगुरकै मात्र कुरा गर्नुपर्ने हो, हो कि होइन भन्नुहोस् त? आमामामा, एउटा लुगा तपाईँको इबेबाट नराम्रो आओस् त, तपाईँको बोली चाहिँ कस्तो हुन्छ? इबेको मालिकलाई डाँटिरहेको हुन्छ। अनि उसले पनि यो सुँगुर घारीमा बस्दै गर्दाखेरि चाहिँ नि उसले सुँगुरको कुरा गर्नु पर्यो, उसको बोली चेन्ज भएको छ प्रिय। किनभने नि जो मान्छे यहाँ स्वतन्त्र हुन्छ नि उसको मुखमा पनि स्वतन्त्र हुन्छ। आमेन। उसलाई कुनै पनि चेनले नै अड्काएर राख्न सक्दैन, न बाँच्ने कुराले, न लोभले, न सिगरेटले, न खैनीले, न रक्सीले, न संसारको साथीभाइहरूले अड्काएर राख्न सक्दैन। के उडन्ते पुत्रलाई अड्काएर राखेन होला? जा जा तेरो बाउले के हानेर पठाउँछ भन्न सक्थ्यो। तर बाइबलले के भन्छ? बसिरहेको रहेछ है। किनभने बाइबलले के भन्छ? म उठेर जानेछु। वा सुतिरहेको थियो, त्यो चाहिँ थाहा छैन मलाई। बसिरहेको बेलामा नि ठ्याक्कै मनमा रिपेन्टेन्स, मनमा पस्ताव भयो कि मनमा सोचाइ परिवर्तन भयो। बाइबलले के भनेको छ? जुरुक्क म उठेर कहाँ जानेछु? पिता कहाँ जानेछु। कसैले ठेलिदिएको हो र? अनि बाबुले पनि चुम्बकलाई आइजा उडन्ते पुत्र आइजा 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 भनेको हो र? होइन। सबैले भन्दा होइन। तर परिवर्तन कति सजिलो भयो। लु हेर्नुहोस् त, आज नि विश्वास गरेको 10 वर्ष भइसक्यो, भोलि अहिलेसम्म चेन्ज भएको छैन मान्छेको। पहिला पनि वचनको बेलामा भू सुत्ने मान्छे अहिले पनि सुतिरहेको छ। पहिला पनि नि लोभको भाँडै त नभन्नु है। तर आज पनि त्यो बानी किन छ? किनभने नि सोचाइमा ऊ डेलिभर भएको छ। हेर्नुहोस् है, उसको गन्तव्य चेन्ज भयो। उसको त गन्तव्य चेन्ज, सुँगुरको घरबाट अब बाउको घरमा गयो। आमेन। कसैले ठेलिदिएको पनि होइन। तर मलाई त्योभन्दा पनि मजा लागेको कुरो के हो थाहा छ? जसले पश्चाताप गर्छ नि उसको जीवन मात्रै बदलिँदैन, उसको पाइला मात्रै बदलिँदैन। सबैले भन्नु न आमेन, हालेलुया। उसको डेस्टिनेसन मात्रै बदलिँदैन, तर पिताबाट आउने ताजापनमा ऊ प्रवेश। पत्याउनुहुन्न? पढौँ त हामी, पढौँ त हामी 22 देखि 23 पदसम्म। तर बुबा चाहिँले आफ्नो कमाराहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर त्यसलाई पहिराइदेऊ। हेर्नु, ताजापन आउँदैछ पिताबाट। सबैले मसँग भन्नु न आमेन। सबैले भन्नु न आमेन, हालेलुया। झट्टै सबैभन्दा असल वस्त्र ल्याएर त्यसलाई पहिराइदेऊ, त्यसको हातमा औँठी लगाइदेऊ, खुट्टामा जुत्ता लगाइदेऊ, पोस्टाइरहेको पशु मार र हामी खाएर आनन्द मनाऊ। सबैले मसँग भन्नु न आमेन। जब हामी पश्चाताप गर्छौँ नि, हेर्नुहोस् है, जब हामी पश्चाताप गर्छौँ नि, परमेश्वरको पश्चातापको अर्थ चाहिँ नि फेरि गुवा गुवा रोएर ताको छोडेर रुनु मात्रै पश्चाताप होइन, त्यो पनि हो। तर रियलमा बिब्लिकल मिनिङ तपाईँले हेर्नुभयो भने जब तपाईँले आफ्नो सोचाइलाई चेन्ज गर्नुहुँदछ नि, तब तपाईँको पश्चातापको जीवन सुरु भयो। सबैले मसँग भन्नु आमेन। सबैले भन्नु न आमेन, हालेलुया। यहाँ बाइबलले के भनेको छ? पिताको घरमा गयो। हेर्नुहोस् है, पश्चाताप गर्नेले परमेश्वरबाटको ताजापनलाई ल्याउनेछ। पिताको घरमा जाने बित्तिकै बाउले नुहाइदियो, औँठी लगाइदियो। आमेन। अलिकति अगाडि नकुर थियो ऊ, अलिकति अगाडि अर्काको लागि काम गर्ने व्यक्ति थियो, तर अलिकति पछाडि पश्चाताप गर्ने बित्तिकै नि बाइबलले के भन्छ? ऊ चाहिँ बाउको ताजापनमा पस्यो। पार्टी हुन थाल्यो, पार्टी पार्टी। ए सुँगुरको लागि, ए सुँगुर अलिकति चारो राखिदेऊ न भन्दै गर्दा त बाउले त उता त पार्टी, यता अभाव थियो, उता पार्टी थियो। आमेन। प्रशस्त थियो, ऊ यता नकुर थियो, कसैको काम ज्यालादारी थियो, तर उता त ऊ बाउको सन्तान। सबैले मसँग भन्यो न आमेन, हालेलुया। सबैले भन्यो हालेलुया। तपाईँलाई थाहा छ रियल ताजापन के हो थाहा छ? पुनर्स्थापना, रेस्टोरेसन। किन उसले औँठी गुमाएको थियो नि त, उसले वस्त्र गुमाएको थियो नि त बाउबाट पाएको, उसले पोजिसन गुमाएको थियो नि त। तर बाइबलले के भनेको छ? पश्चाताप गर्ने बित्तिकै बाइबलले के भनेको छ? ऊ रेस्टोरेसनमा, ऊ रिफ्रेसमेन्टमा, ताजापनमा पछि पठायो। सबैले मसँग भन्नु त आमेन। पश्चाताप कतिको पावरफुल हो भन्ने कुरो नि वचन मैले अध्ययन गर्दै गर्दाखेरि थाहा भयो मलाई। हेर्नुहोस् है, पश्चाताप जब मैले घर किने, अन्तिमसम्म मैले इमेल पर्खिन पर्यो। नाउ हाम्रो अन्डर राइटिङ टिमले तेरो घरको क्लोजिङको लागि सबै कुरा सिध्यायो, अब कुनै पनि प्रब्लम छैन, अब तैँले यो दिन चाहिँ चाबी पाउँछस् भन्यो मलाई। हेर्नुहोस् है, अन्डर राइटिङले चाहिँ के जनाउँदछ? सबै प्रक्रिया सिद्धियो, अब तैँले चाबी पाउनु मात्रै बाँकी छ। अनि पश्चाताप चाहिँ कस्तो रहेछ भने नि, परमेश्वरले ताजापन ल्याउने, परमेश्वरले पुनर्स्थापना ल्याउनका लागिलाई नि त्यो अन्डर राइटिङ रहेछ। पश्चाताप मात्रै गर्नुहोस् न, प्रभुले के भन्नुहुन्छ? तेरो पापलाई मैले क्षमा गरिदिएँ, तेरो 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 गल्तीलाई मैले क्षमा गरिदिएँ, तेरो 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 त्यो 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 कमजोरीलाई मैले क्षमा गरिसकेको छु। तैँले आफैलाई माफ गर्नु नसके तापनि नि मेरो नजरमा चाहिँ तैँले क्षमा पाइसकेको छ। अर्को भाषाले भने सबै कन्डिसन, सबै अवस्था पुरा भयो।
एउटा तपाईँको पश्चातापले, एउटा तपाईँको पश्चातापले प्रभुलाई जब प्रभु सरी, प्रभु मैले बिराएँ, मैले गल्ती गरेँ भन्दै गर्दाखेरि तपाईँको यो सोचाइमा परिवर्तन आयो भने नि परमेश्वरको वचनले के भन्दछ? त्यहाँ उडन्ते पुत्र चाहिँ रिफ्रेसिङ टाइममा पसेको, ऊ चाहिँ ताजापनमा पसेको छ। अर्को भाषाले भने प्रभुले के भन्न चाहँदैन, तेरो गल्ती मलाई थाहा छ, तेरो हिजोको कुरोहरू पनि थाहा छ मलाई, तर तैँले पश्चाताप गर्दै गर्दाखेरि नि तँलाई म ताजापनमा लिएर जान सक्छु। आमेन। म तँलाई पुनर्स्थापना गर्न सक्छु। तर हामी धेरै पटक पश्चातापमा जाँदैन प्रिय। यो माइक्रोवेभको जमानामा हामी यस्तो वचन मात्रै सुन्न चाहन्छौँ जो चाहिँ फायर, खतरा, प्रभुले आशिष दिन्छ, तपाईँको ब्याङ्क ब्यालेन्स यत्रो हुन्छ, तपाईँ राजा, राजा त हो नि त। यो उडन्ते पुत्र के राजा होइन र? ऊ त बाउको छोरा हो। तर यहाँ बाइबलले के भन्दछ? The moment उसले गरेको गल्ती उसले मानिलिएर चाहिँ उसले के अरे पितालाई पनि गएर भन्नु परेन हो, टाढैबाट पिता मैले गल्ती गरेछु। उसको सोचाइ परिवर्तन हुने बित्तिकै बाइबलले के भनेको छ कि परमेश्वरले ताजापन ल्याउन भएको छ। अझ धेरै पटक विश्वासी नि त्यो ताजापनमा, त्यो रिफ्रेसिङ टाइममा प्रवेश नगरेको किन हो? किनभने पश्चाताप छँदै छैन। अर्को भाषाले भन्यो भने सोचाइको परिवर्तन छँदै छैन। आज पनि हिन्दू सोचाइ लिएर हिँड्छौँ हामी, आज पनि बुद्धिस्ट सोचाइ लिएर हिँड्छौँ, आज पनि हामी नि पहिलाको कल्चरको सोचाइ लिएर हिँड्दछौँ, आज पनि आजभन्दा वर्षौँ अगाडि जिएको समाजको सोचाइ लिएर हिँड्दछौँ। तर नि उडन्ते पुत्रले सुँगुर घारीको नि त्यो विचार लिएर हिँडेन। उसले आफ्नो सोचाइलाई परिवर्तन गर्यो, उसको मनमा उसले आफ्नो छुटकारा पायो। अनि बाइबलले के भन्दछ भने नि उसको मनमा छुटकारा हुने बित्तिकै त उसको पाइलामा छुटकारा भयो, उसको डेस्टिनेसनमा छुटकारा भयो, उसको हातमा छुटकारा भयो। अनि ऊ चाहिँ सुँगुर घारीबाट कहाँ गयो? पिताको घरमा गयो। सबैले मसँग भन्नु न आमेन। अनि बाइबलले के भनेको छ? पिताले चाहिँ ताजापन ल्याइदिनु। आमेन। मलाई त्यस्तो सिजनमा पस्नु मन छ। जाने बरु यो 2 वर्ष कोभिडले लगिदिएको छ नि जीवनमा, हेर्नुहोस् है, समय फर्काइदिन सक्ने नि डक्टर पनि छैन, कोही पनि छैन, प्रभु मात्रै हुनुहुन्छ। समय फर्काइदिनु, किनभने यो 2:9-25 के भन्दा चाहिँ किरा र फट्याङ्ग्राले खाएको समय म वापस फर्काइदिनेछु। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। अर्को बाइबलमा नि घटना छ, आउनुहोस् त हामी दानियलमा जाउँ त, दानियलमा जाउँ त हामी। बाइबलले के भन्दछ? दानियल 4 अध्यायमा, यहाँ दानियलमा नबुकदनेजर राजाको बारेमा हामी हेर्न गइरहेका छौँ। यहाँ बाइबलले के भन्दछ भने नि 4 अध्यायको 34 देखि म 35 सम्म पढ्न चाहन्छु। यहाँ बाइबलले भन्दछ त्यो समयको अन्तमा म नबुकदनेजरले आफ्नो आँखा उठाएर स्वर्गतिर हेरे र मेरो होस के भयो? फर्क्यो। के भयो रे? के फर्क्यो रे? अर्को भाषाले भने पनि नि नबुकदनेजर राजाले नि पश्चाताप गर्दैछ, उसले आफ्नो सोचाइमा सोचाइको प्याटर्न चेन्ज गर्दैछ। अनि जब उसले पश्चाताप गर्दैछ, बाइबलले के भनेको छ? अनि अलिक तल के बाइबलले के भन्दैछ? होस फर्कियो। हेर्नुहोस् है, राजगद्दी फर्किएको छैन। नबुकदनेजर राजाले राजगद्दी गुमाएको थियो, उसको गौरव गुमाएको थियो। ऊ चाहिँ नि कस्तो अवस्थामा छ भने अलिकति तल म तपाईँलाई बताउन चाहँदछु। तर उसको केही नफर्किँदा पनि नि होस फर्क्यो। आमेन। उसको नि पश्चातापको जीवन सुरु भयो। जब उसले पश्चाताप गर्यो, सोचाइमा चेन्ज आयो, तब सबैले भन्नु त, तब मैले सर्वोच्चको प्रशंसा गरेँ, सदा सर्वदा जिउनु हुने उहाँलाई मैले आदर र महिमा गरेँ। उहाँको प्रभुत्व अनन्तको प्रभुत्व हो, उहाँको राज्य पुस्तादेखि पुस्तासम्म रहिरहन्छ। पृथ्वीका सबै मानिसहरू व्यर्थ गनिन्छन्। स्वर्गीयका शक्तिहरूलाई र पृथ्वीका मानिसहरूलाई उहाँले नै चाहे अनुसार गर्नुहुन्छ। कसैले पनि उहाँको हात रोक्न सक्दैन वा तपाईँले के गर्नुभयो भनी कसैले पनि भन्न सक्दैन। जब मान्छेले नि रियल परमेश्वरको वचन अनुसार पश्चाताप गर्छ नि, उसलाई परमेश्वरको प्रशंसा गर्ने चाहिँ उसको जीवन शैली हुँदछ। वर्षौँसम्म नबुकदनेजर राजाले नि त्यो राजाको त्यो गौरवमा पुग्दा, त्यस्तो धनाढ्य राजा, त्यस्तो प्रख्यात राजा नबुकदनेजर राजा, अनि त्यो घमण्डले नि उसलाई परमेश्वरको प्रशंसा गर्नबाट रोकिरहेको थियो। तर जब मान्छेले पश्चाताप गर्छ नि, परमेश्वरको प्रशंसा गर्न थाल्दछ। यो बाइबलले के भन्दछ? तब मैले सर्वोच्चको प्रशंसा गरे। यहाँ पश्चाताप गर्ने बित्तिकै नबुकदनेजर राजाको लागिलाई नम्रता सजिलो भयो। उसलाई कसैले नम्र बनाउनु परेन। पश्चाताप गर्ने बित्तिकै नम्रता। अनि याद गर्नुहोस् प्रिय, मलाई सुन्नुहोस् मजाले मण्डली, यदि तपाईँ परमेश्वरलाई प्रशंसा गर्नका लागि नि गाह्रो परिरहेको छ भने म आज तपाईँलाई चुनौती दिन चाहन्छु। त्यो चुनौती चाहिँ के हो थाहा छ? तपाईँले पश्चातापको जीवनलाई यापन गर्नु भएको छैन। किनभने पश्चाताप गर्ने मान्छे चाहिँ नि डाइरेक्ट परमेश्वरसँगको एक्सेस हुँदछ, परमेश्वरसँगको प्रशंसा गर्न उसले सक्दछ। अनि यहाँ बाइबलले 36 पदमा के भन्दछ? मेरो होस फर्केकै समय। अब हेर्नुहोस् है, मैले तपाईँलाई के भने, पश्चाताप गर्ने मान्छेले के पाउँदछ अरे? उसको पाप मात्रै धोइँदैन, उसको पाप मात्रै मेटिँदैन। बाइबलले के भनेको छ? उसको जीवनमा ताजापन आउँदछ। सबैले भन्छ के आउँदछ अरे? त्यो पेप्सीले दिने ताजापन होइन नि, फेरि बार्बिक्यूले दिने ताजापन होइन, तर यहाँ परमेश्वरले दिने ताजापनले चाहिँ नि तपाईँले गुमाएको कुरो फेरि प्रभुले वापस ल्याइदिनु। किन उनन्ती पुत्रले गुमाएको थियो नि, प्रभुले ल्याइदिनु भयो नि। आमेन। पश्चाताप तपाईँले गर्नुहोस्, ल्याउने काम परमेश्वरको। अनि यहाँ बाइबलले के भन्छ? नबुकदनेजर राजाले पनि पश्चाताप गर्यो, प्रभु म चुकेँ, म मेरो मनलाई परिवर्तन गरेर म तपाईँकोमा आउँछु। अनि यहाँ बाइबलले के भन्दछ? मेरो होस फर्केकै समय मेरो राज्यको गौरवको लागि मेरो आदर र प्रताप म कहाँ फर्केर आयो। हेर्नुहोस् है, मेरो सल्लाहकारहरू र भारादारहरूले मलाई खोज्न थाले र म आफ्नो सिंहासनमा फर्केँ र पहिलाको भन्दा महान भएँ। आमेन। पश्चाताप गर्ने मान्छेको लागिलाई परमेश्वरले ताजापन राखिदिनु भएको छ। आमेन। ताजापन, सबैले भन्नु मसँग ताजापन भन्नुहोस् त। अनि याद गर्नुहोस्, यो ताजापन नि नबुकदनेजर राजाको जीवनमा पहिल्यै आउँथ्यो, तर यति घमण्डी, अनि परमेश्वरले घमण्डीहरूलाई छोडिदिइराख्नुहुन्छ। हेर्नुहोस् है, किनभने तपाईँले नि के पाउनु हुँदछ भने दानियल 4 अध्यायको 31 देखि 33सम्म पढ्छु म। यी शब्दहरू उनको ओठबाट ननिस्किँदै स्वर्गबाट यस्तो बाणी आयो, नबुकदनेजर राजा, तेरो लागिलाई फैसला गरिएको छ, तँबाट तेरो राजकीय अधिकार खोसिएको छ, तँ मानिसहरूबाट धपाइनेछस्। राजाको स्थिति यस्तो छ है प्रिय, किनभने उसको चाहिँ सबैभन्दा ठुलो पाप चाहिँ के थियो? उसले घमण्ड गरी पठायो। उसले के भन्दैछ? तपाईँले 30 पदमा पढ्नुभयो भने के पाउनु हुँदछ? उसले के भन्न लाग्यो? यस्तो बेबिलोनलाई हेरेर यो त मेरै बलले कम। हामी पनि धेरैजना यस्तो छौँ नि होइन? हामी मेरो आवरले, मेरो केयर गिभरले, मेरो कामले, मेरो पौरखले। तर याद गर्नुहोस्, नबुकदनेजर राजाले पनि त्यसै भनेको लु। उसले के भन्दैछ? मेरो पौरखले, मेरै गौरव होइन र यो बेबिलोन यस्तो खडा हुनुमा। अनि बाइबलले के भन्दछ? परमेश्वरले उसको त्यो शब्द निस्किँदा ननिस्किँदा प्रभुले के भन्नुभयो? तँबाट राज्य खोसिनेछ। हेर्नुहोस् है, घमण्डी हुनु चाहिँ प्रभुको राज्यमा सानोतिनो कुरो होइन। Pride is a serious sin है प्रिय। घमण्ड चाहिँ परमेश्वरको राज्यमा चाहिँ नि एकदम गम्भीर पाप हो है प्रिय, गम्भीर पाप हो यो। यहाँ बाइबलले के भनेको छ? तँ मानिसहरूबाट धपाइनेछस्, जङ्गली पशुहरूसित बस्नेछस्, तैँले गाई बस्तुहरूले झैँ घाँस खानेछस्, तेरो लागिलाई 7 काल बित्नेछ। हेर्नुहोस् है, 7 काल बित्नेछ, उसको राज्य खोसियो। तर प्रभुले के भन्नुभयो? एउटा कन्डिसन, तँ घाँस जस्तै, गाईले जस्तै घाँस खाने। राजा नि घमण्डी भएर कस्तो अवस्थामा पुग्यो। हेलो मण्डलीमा म तपाईँलाई बताउन चाहन्छु, घमण्ड भन्ने कुरोलाई नि एक इन्च पनि तपाईँकोमा हुन नदिनुहोस्, एक अंश पनि हो।
एक अंश पनि। किनभने नि यस घमण्डले चाहिँ नि राजालाई गाई गोरुले जस्तो घाँस खाने स्थितिमा पुर्याएको छ। अनि बाइबलले के भनेको छ भने नि, बाइबलमा मजाले पढ्नुभयो भने नि, संसारको र स्वर्गीयको सबैभन्दा पहिलो पाप नै घमण्ड हो। सबैभन्दा पहिलो पाप नै घमण्ड हो। यहाँ बाइबलले के भनेको छ? जबसम्म तैँले यो स्वीकार गर्दैनस् कि मानिसहरूको राज्यमाथि सर्वोच्चको सर्व अधिकार छ, उहाँले नै इच्छा गर्नुभएको कसैलाई पनि यो राज्य दिनु छ। त्यो काहीँ नि यो लेभलमा आइपुग्दै गर्दाखेरि मलाई पनि घमण्ड गर्नु मन लाग्छ। मलाई पनि सानो सानो सेवकालाई नि हट तिम्रो उता जाऊ भन्नु मन लाग्छ मलाई पनि। तर तपाईँलाई थाहा छ, विनाशको अगाडि बाइबलले के भन्छ? घमण्ड आउँछ। घमण्डी मान्छेको नि टाढा जानै पर्दैन, तपाईँको अगाडि खाडल छ, तपाईँको अगाडि ढुङ्गा लडेर बसिरहेको छ। तपाईँलाई थाहा छ, घमण्डी मान्छेको अगाडि मान्छे कोही पनि हुँदैन, पछाडि हुन्छ। अनि ऊ लडिसकेको हुन्छ, कसैले समात्नुको लागि अगाडि मान्छे नै छैन। त्यही भएर नि तपाईँ धनी होस्, ब्याङ्क ब्यालेन्स मोटो होस्, घमण्ड भन्ने कुरो एक अंश पनि नआओस् तपाईँमा। म राम्रै छु, के घमण्ड गर्नुहुन्छ? एक दिन तपाईँकोमा पोतो निस्क्यो भने त्यही कता जान्छ। घमण्ड गरेको मान्छेको नि मैले देखेको छु, म हेल्दी छु, म खतरा छु भन्ने मान्छे नि रातारात त्यो मान्छेलाई शैतानले काम गरेको छ। किन बाइबलले भन्छ नि त। अनि बाइबलमा तपाईँले हेर्नुहुँदछ भने घमण्डी मान्छे कोही पनि खलिफा भएको छैन। र तपाईँ भन्नुहुन्छ ल घमण्डी कसरी चिन्ने? परमेश्वरको वचनले चाहिँ नि घमण्डको बारेमा धेरै कुराहरू भनेको छ, पछाडि हामी पढौँला। तर यहाँ नि नबुकदनेजर राजा नि यति घमण्डी रहेछ कि 7 वर्षको बादमा मात्रै उसको होस खुल्यो। त्योभन्दा अगाडि उसले पश्चाताप गर्न सक्थ्यो प्रिय, त्योभन्दा अगाडि उसले परमेश्वरमा फर्किन सक्थ्यो, त्योभन्दा अगाडि प्रभु सरी है सरी भन्न सक्थ्यो, तर उसले भनेन प्रिय। अनि बाइबलले के भन्दछ भने नि, याद गर्नुहोस् ल, 33मा म पढ्न चाहँदछु। नबुकदनेजरको बारेमा जे कुरा भनिएको थियो तुरुन्तै पुरा भयो। उनी मानिसबाट धपाइए र उनले गाईबस्तु झैँ घाँस खान थाले। उनको रौँ चिलको प्वाखहरू जस्तो र उनको नङहरू चराको नङ्ग्रा जस्ता नहुन्जेल उनको शरीर आकाशका शीतले भिज्यो। हेर्नुहोस् त, तर अझै पनि कति मान्छे नि उसको परिवारमा समस्या भइरहेको हुन्छ, उसको विवाहमा समस्या भइरहेको हुन्छ, तर पनि घमण्डी भएर बस्छ, घमण्डी भएर बस्छ। हेर्नुहोस् है, अनि नबुकदनेजर राजाको चाहिँ नि घमण्ड चाहिँ पाप थियो उसको। अनि याद गर्नुहोस् मण्डली परिवार, लुसिफरले पनि घमण्ड गर्यो, मलाई प्रभुले खतरा बनाएको छ, म प्रभुभन्दा माथि। अनि घमण्डको चिन्ह चाहिँ के हो थाहा छ तपाईँलाई? म बताउँ, प्राइड के हो, घमण्ड के हो? जब तपाईँ भन्न लाग्नुहुँदछ नि मेरो जीवन प्रभु बिना पनि चल्छ, नबुकदनेजर राजाले पनि त्यसै भनेको। तर तपाईँले हेर्नुभयो भने नि दानियलले तीन तीनचोटि नि नबुकदनेजर राजालाई के भने, राजा तपाईँ माथि उचालिँदै हुनुहुन्छ है, उचालिँदै हुनुहुन्छ है, तपाईँ उचालिँदै हुनुहुन्छ है, तर यो सोच्नुहोस् राज्यको अधिकार, सर्व अधिकार चाहिँ परमप्रभुको। तपाईँ राजा हो, तर त्यसको अधिकार तपाईँलाई त्यो पदमा राख्ने चाहिँ परमेश्वर हो। तर नबुकदनेजर नि आमामामा तोस रोटी के फुल्यो, त्योभन्दा धेरै फुल्यो। बाइबलले के भन्छ? उसको जीवनमा विनाश आयो। तर मजाको कुरो नि, त्यो विनाशै भएर पनि पश्चाताप गरेपछि त हाम्रो प्रभुले नाइ चाहिँ नभन्दो रहेछ नि त। आमेन। नाइ चाहिँ नभन्दो रहेछ नि त। नङ्ग्रा चिलको जस्तो भइसक्यो, गर्ने भइसक्यो, र पनि पश्चाताप गर्दैन। कसैलाई देख्नु भएको छ? हेर्दै अब खाइहालौँ होला जस्तो हुन्छ, र पनि पश्चाताप गर्दैन। तर यहाँ बाइबलले के भनेको छ? एक दिन उसको होस खुल्यो।
उसले के भन्न लाग्यो? म परमप्रभुको प्रशंसा गर्छु। आमेन। आज कसैले घमण्ड नगरे हुन्छ प्रिय। एक दिनमा नि तपाईँ यो लेभलदेखि नि त्यो तल्लो लेभलमा पुग्नुको लागि कति बेर पनि लाग्दैन प्रिय। नबुकदनेजर राजा छैन, यो राजा चाहिँ यो लेभलमा भएको मान्छे चाहिँ नि बाइबलले के भन्छ, उसकै प्रजाले उसलाई खेदाएर राजा निकाल्यो। तर मजाको कुरो तपाईँलाई थाहा छ, एक दिन उसको राज्य खोसिए तापनि उसले पश्चाताप गर्यो। उसले के भन्यो? होइन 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 होइन, राजा त म भए तापनि सर्व अधिकार छ परमेश्वरको रहेछ नि त। आमेन। तपाईँ आज सबै कमाउँदै हुनुहुन्छ प्रिय। अमेरिकामा आएर म घमण्डी मान्छे देख्दैछु, यहाँ घमण्डी देख्छु मान्छेहरू, त्यो पास्टरले के गर्छ हामीलाई भनिरहेको हुन्छ कतिजनाले। हामीले गर्ने त केही होइन प्रिय, तर त्यो घमण्ड तपाईँमा हुँदै गर्दाखेरि नि नबुकदनेजर राजा जस्तो, जो अहिले अमेरिकाको राष्ट्रपति जस्तो पावरफुल व्यक्ति छ नि, एकै तालमा नबुकदनेजर राजाले के भन्दछ हेर्नुहोस् त, यहाँ पढ्नुहोस् त, म के अरे कति अरे 37मा, यहाँ बाइबल 37को 37मा के, अब म नबुकदनेजर स्वर्गीयको महाराजाको प्रशंसा, बढी बढाई र महिमा गर्दछु, किनभने उहाँले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ। आमेन। उहाँको सबै मार्गहरू न्यायसँग छ अनि उहाँले घमण्डीहरूलाई नम्र बनाउन सक्नुहुन्छ। आमेन। घमण्डी नहुनुहोस्। परमेश्वरको वचन आउँदै गर्दाखेरि मैले रिसेन्टली पास्टर जोन रक्टनको नि एउटा स्ट्याटस पढ्दै थिएँ। जब जब वचन आउँछ, वचन आउँदै गर्दाखेरि नि आमेन हालेलुया भन्नुको लागि मात्रै होइन, तल बसेर नि यो वचन मैले कसरी मेरो जीवनमा लागू गर्नु, तपाईँले प्लान बनाउन थाल्नुपर्छ। तर हामी त के गर्छ भने आमामा वचनले ऊ बनाइरहेको हुन्छ। वचन त हरेकचोटि आउँदा तपाईँलाई नम्र बनाउनुपर्छ। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। के उसकोमा रिफ्रेसिङ टाइम आएन? ताजापन आएन? उडन्ती पुत्रको पनि आयो नि त। उसले नि अर्काको घरमा गएर नि, मन्दिरमा गएर नि नबुकदनेजर राजाले नि प्रभु मैले गल्ती गरेँ भनेर नि रोएर के अरे पश्चाताप गरेको होइन, तर उसको सोचाइमा उसले के भन्यो, हो त रहेछ त, सर्वाधिकार त प्रभुको रहेछ। जब मान्छेले सोचाइमा चेन्ज गर्न थाल्छ नि, उसले प्रशंसा गर्नु कति समय पनि लाग्दैन हौ। म देख्छु मण्डलीमा पनि होइन, मलाई मन दुख्छ प्रिय, साँच्चै नै भनेको। प्रशंसा चलिरहेको हुन्छ, जो बसेर मोबाइल चलिरहेको, मलाई मन दुख्छ साँच्चै, मलाई मन दुख्छ। किनभने तपाईँलाई परमेश्वरले यो चेयरमा बस्नुको लागि ल्याएको होइन, आराधना गर्नको लागि ल्याएको। आमेन। मलाई त मन दुख्छ कि प्रभुलाई मन दुख्दैन? मेरो तपाईँलाई उत्साह छ। यहाँबाट आराधकले भन्दै गर्दाखेरि नि तपाईँले अहिले पास्टर दानियलले बोल्नु भएको छ महँगो आराधनाको बारेमा। हालेलुया। कसले आराधना गर्न सक्छ थाहा छ? जसले चाहिँ नि परमेश्वरले तपाईँको जीवनमा के गर्नुभएको छ भन्ने कुरो बुझेछ भने नि उसले आराधना गर्नको लागि कति समय पनि लाग्दैन। तर उसले कति बार भुलिसकेको छ प्रभुले नि। तपाईँले नि कतिजनाले आराधना गर्नुपर्छ। म कौशिलालाई देख्छु आराधना गर्छ, साह्रो आराधना गर्छ कौशिला। किन कौशिलाको मुखबाट के भन्छ, मेरो यीशुलाई आराधना नगरेर मैले कसलाई आराधना गर्नु? यदि मैले उहाँलाई आराधना नगरेको भने त्यही यीशुले मेरो आमालाई नबचायो भने म आज टुरो हुन्थेँ, टुरो हुन्थेँ। तपाईँहरू पनि कतिजना हुनुहुन्छ, त्यो यीशुको आराधना गर्नुहोस् प्रिय। किनभने यीशुले तपाईँको आमालाई, बाबालाई, काकालाई, काकीलाई नि उद्धार नदिएको, चङ्गाइ नगरेको भयो भने नि तपाईँ चाहिँ आज टुरा हुन्थ्यो, लु टुरा हुन्थ्यो। अनि त्यही व्यक्ति चाहिँ नि आरामले बसेर नि मोबाइल खेलाएर बसिरहेको छ। तपाईँ पो क्यान्डिडेट हो त प्रभुको आराधना गर्ने। हालेलुया, हालेलुया, हालेलुया। जब तपाईँ भन्न लाग्नु हुँदछ नि, मलाई प्रभु चाहिँदैन, त्यो घमण्ड हो। जब तपाईँ प्रार्थना गर्नुहुन्न नि, त्यो घमण्ड हो। किन तपाईँले के भन्दै हुनुहुन्छ, मेरो दिनको स्टार्ट प्रभु बिना हुनुपर्छ, प्रभु बिना हुनपर्दछ। जब तपाईँको कुनै पनि निर्णयमा प्रभुको संलग्नता छैन नि, त्यो घमण्ड हो, घमण्ड हो प्रिय।
म चर्चमा कुनै पनि निर्णय गर्नुभन्दा अगाडि नि, म लिडरसिप टिममा लानुभन्दा अगाडि नि, म नि कति दिनसम्म नि म त्यो विषयको लागि प्रार्थना गर्छु। किनभने नि एभ्री डिसिसनमा नि परमेश्वरको संलग्नता हुनुपर्छ, परमेश्वर इन्भल्भ हुनुपर्छ त्यो कुरोहरूमा। यदि परमेश्वर इन्भल्भ छैन भने नि त्यो घमण्ड हो प्रिय, घमण्ड हो प्रिय। अब रह्यो कुरो चाहिँ के हो भने नि, ताजापन त आउने रहेछ जब मनको चेन्ज हुन्छ, जब मान्छेले नि रियल पश्चाताप गर्छ, मेटोनोय गर्दछ, तब ताजापन त आउने रहेछ। त्यसो भने पास्टर विनय रोएर कराएर पश्चाताप गरेको मैले देखेको छु, मैले पनि गरेको छु भन्नुहुन्छ भने नि त्यो पनि सही हो, सही हो। हेर्नुहोस् है, त्यो पनि सही हो प्रिय। तर कति बार नि मान्छे भावनात्मक भएर रोई चाहिँ पठाउँछ, तर पश्चाताप गरेको हुँदैन। म तपाईँलाई बाइबलबाट प्रुफ दिन्छु, आउनुहोस् त। म तपाईँलाई हिब्रू 12 अध्यायको 16 देखि 17 लिएर जान्छु। यहाँ एसाउको बारेमा लेखिएको छ। यहाँ बाइबलले के भन्दछ? हिब्रू 12 अध्यायको 16 देखि 17, कोही पनि दुराचारी वा एसाव जस्तै अधर्मी नहोस्। बाइबलले के भन्दछ? जसले एक छाक भोजनको लागिलाई आफ्नो ज्येष्ठ पुत्रको जन्मसिद्ध अधिकार बेचिदियो। तिमीहरूलाई थाहै छ पछिबाट आशीर्वाद पाउन खोज्दा पनि ऊ अस्वीकृत भयो, किनकि उसले पश्चाताप गर्ने मौका पाएन। यद्यपि उसले आँसु बगाएर त्यो खोजेको थियो। यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त, यहाँ बाइबलले के भनेको छ? तिमीहरूलाई थाहा नै छ पछिबाट आशीर्वाद पाउन एसाउले खोजे, उसले ज्येष्ठ अधिकार नै पाउन खोजे, उसलाई पछि मात्रै लाग्यो कि मैले के गुमाएछु। कोही कोही म देख्ने गर्ने गर्दछु एसाउ जस्तो विश्वासी छ चर्चमा, त्यो छट्टै के चाहिएको हुन्छ नि ठुलो मूल्य चुकाउनु पर्छ। त्यो एक हप्ता चाहिँ पर्खेको हो भने नि त्यही आइफोनको दाम नि 1000 आउँथ्यो कि, तर एक हप्ता नपर्खिँदा 1500 तिरिरहेको हुन्छ। एसाउले नि भोक लागेर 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 नि उसको या भाइ याकुबले चाहिँ नि खाना बनाइरहेको एक थाल खानाको लागिलाई चाहिँ नि उसले ज्येष्ठ अधिकार, ज्येष्ठ अधिकार भनेको चाहिँ के हो भने नि, म तपाईँलाई भनौँ, म जेठो हो घरमा, म जेठो हो दाजुभाइहरूमा, अनि मैले निशानलाई चाहिँ, ए निशान मेरो कान्छो भाइ है, फेरि निशान चाहिँ, निशान मलाई साह्रै भोक लागेको छ, लु लु 2 PM noodle बनाएर दिएँ, म मेरो ज्येष्ठ अधिकार तँलाई दिन्छु। अहिले कसैलाई पनि नलाग्दो होला, यो खतरा गहकिलो लाग्दैन, तर पहिलाको समयमा नि ज्येष्ठ अधिकारले नि दोबर आशिष पाउँथ्यो, दोबर आशिष पाउँथ्यो, दोबर वंश पनि अंश पनि पाउँथ्यो उसले। त्यही कुरो एसाउले गुमायो, तर उसले रियल पश्चाताप गरेन। उसले कसरी पश्चाताप गरेछ? किनकि उसले पश्चाताप गर्ने मौकै पाएन। हेर्नुहोस् है, यद्यपि उसले आँसु बगाएर त्यो खोजेको चाहिँ थियो। फेरि उसले के भने त, ए मैले मेरो ज्येष्ठ अधिकार गुमाएँ नि भनेर नि उसले नि आँसु चाहिँ बगाएको। धेरै विश्वासीले आँसु चाहिँ बगाउँछ, तर रियल पश्चाताप चाहिँ गर्दैन, रियल पश्चाताप गर्दैन। मैले तपाईँलाई आज बताउन चाहेको कुरो चाहिँ के हो भने नि, तपाईँको पश्चाताप चाहिँ नि मैले के गुमाएँ भन्दा पनि नि मैले पितालाई चोट पुऱ्याएको छु भन्ने कुरोबाट प्रेरित हुनुपर्छ। कतिजनाले के गर्छ थाहा छ? आउन आँटेको दण्डलाई देखेर I'm sorry है प्रभु, I'm sorry भन्छ। कतिजना भोलि प्रभु भोज खानेछ, बुढीलाई नि छेउमा जान्छ र नि बुढी सरी है भन्छ। देख्नु भएको छ तपाईँहरूले? अघिल्लो दिन भनेन भने पनि गाडीमा आउँदै गर्दाखेरि नि बुढीसँग बोल्नु पनि मन लाग्यो, म मन नगरी सरी है, किन उसलाई यो प्रभु भोज खाँदा मरिहालिन्छ, मरिहालिन्छ कि भन्ने छ। उसले पश्चाताप छैन केबाट प्रेरित भयो? दण्ड आउँछ कि भनेर। अनि यहाँ एसाउको पनि कस्तो, मैले आशिष गुमाएँ नि, तर तपाईँले उडन्ती पुत्रलाई हेर्नुहोस् न, उडन्ती पुत्रले के भनेको छ? मैले मेरो पिताको विरुद्धमा पाप गरेँ। हालेलुया। जहिले पनि हामीले I'm sorry भन्दै गर्दाखेरि नि, तपाईँले म पश्चाताप गर्छु भन्दै गर्दाखेरि नि तपाईँले के भन्नुपर्छ थाहा छ? मैले मानिसहरूको लागि होइन, मैले मेरो पितालाई चोट नपुऱ्याउँ भनेर। सबैले मसँग भनौँ न आमेन, हालेलुया। दुई नम्बरमा जाउँ त हामी। के गर्दो रहेछ?
पश्चातापले दुईटा कुरा, एउटा पाप मेटाउँछ, अर्को के गर्दो रहेछ? ताजापन आउँदछ। 2 नम्बरमा पश्चाताप योग्य फल फलाउनुहोस्। कतिजनाले पश्चाताप गर्यो भन्छ तर फलै छैन, देखिनु पर्यो नि त। उडन्ते पुत्रले के पश्चाताप गर्यो? उसको पाइलामा देखियो नि त, पिताको घरमा जाँदैछ नि त। उसको मुखको बोली सुँगुरलाई ए सुँगुर अलिकति पर्खिदेऊ न भन्दै प्रयोग गर्ने व्यक्तिले चाहिँ अब त्यो मुख चाहिँ कहाँ प्रयोग गर्दैछ? पिताको बारेमा कुरा गर्नको लागि। आमेन। नबुकदनेजर राजाले के गर्दैछ? पहिला त्यही मुख घमण्ड गर्नको लागि चलाउँथ्यो, तर पछि त्यही मुख परमेश्वरको प्रशंसा गर्न चलाउँदैछ। सबैले मसँग भन्नु न हालेलुया। म तपाईँलाई मत्तीमा लिएर जान चाहँदछु। 2 नम्बरमा मैले तपाईँलाई के भने, पश्चाताप योग्य फल फलाउनुहोस्, Bear the fruit worthy of repentance. Matthew 2 अध्याय 3 अध्यायको 7 र 8 पद। यहाँ बाइबलले के भनिदिएको छ? तर फरिसीहरू र सदुकीहरू मध्ये धेरैजनाले बप्तिस्मा लिन आइरहेको देखेर तिनले उनीहरूलाई भने, सर्पको बच्चा हौ। अहिले यस्तो प्रचार गर्न सकिन्छ र? सकिँदैन। सर्पको बच्चा हौ, आउन लागेको क्रोधबाट भाग्ने कसले तिमीहरूलाई चेतावनी दियो? यसै कारण पश्चाताप सुहाउँदो फल फलाऊ। हेलो मण्डली, तपाईँ भन्नुहुन्छ मैले परमेश्वरको उपस्थितिमा गएर पश्चाताप गरेँ, त्यसको मतलब यो पश्चातापको बादमा तपाईँको जीवन बदलेको हुनुपर्छ। अन्त बदलाव भन्ने बित्तिकै कति चकमन्न हुन्छ, म त त्यस्तै बस्छु। बस्नुहोस्, केही प्रब्लम छैन। उडन्ते पुत्र पनि त्यस्तै बसेको थियो भने सुँगुरकै वरिपरि बस्थ्यो। नबुकदनेजर राजा त्यस्तै घमण्डी भएर बसेको थियो भने त्यही नङ्ग्रो लिएर बस्थ्यो। तर पश्चातापले चाहिँ जहिले पनि कहाँ लान्छ? परमेश्वरको घरमा रिफ्रेसिङ टाइममा ताजापनमा लिएर जान्छ। तपाईँले मसँग भन्नु न आमेन। पश्चाताप गरेको छ, प्रेग्नेन्ट भयो भन्छ कि भुँडी नै निस्किँदैन भने त डाउट हुन्छ नि हौ। डाउट हुन्छ नि। सुन्नुहोस् है। अनि यहाँ भन्छ बाइबलले पश्चाताप गर्यो भन्छ कि यो सदुकी फरिसीहरूले पश्चाताप गर्यो भन्छ, के अरे बप्तिस्मा दिने यूहन्नाले के भन्छ? फल चाहिँ खोइ, फल खोइ, फल चाहियो नि त। अर्को भाषाले भन्यो भने यो पोइन्ट एबाट पोइन्ट बीको विनयलाई चाहिँ नि बदलेको विनय देख्नुपर्छ समाजले। सबैले मसँग भन्नु न आमेन, हालेलुया। तपाईँलाई बदलेको देख्छ? तपाईँको बुढीले देख्दैन अन्त, तपाईँको बुढाले देख्दैन अन्त। तपाईँ यहाँ आएर हालेलुया प्रेज the Lord भन्नुहुन्छ कि, तर घरमा गएर जाने बित्तिकै नि एकजना प्रभुको दासले भन्थ्यो नि, चर्चमा चाहिँ विश्वासी चाहिँ स्वर्गीयदूत, घरमा चाहिँ राँके भूत। कतिजनालाई राँके भूत भन्दा अन्य भाषा लाग्यो होला। सुन्नुहोस् है, मैले तपाईँलाई किन बताउँदैछु भने नि, धेरै विश्वासीहरूको चाहिँ पश्चाताप सुहाउँदो फल छैन। परमेश्वरले डिमान्ड गर्नुहुँदछ। सबैले मसँग भन्नु न आमेन, हालेलुया, हालेलुया। उनीहरूले बप्तिस्मा लिँदैछ। त्यो बप्तिस्मा दिने यूहन्नाको बप्तिस्मा चाहिँ पश्चातापको बप्तिस्मा थियो, तर बप्तिस्मा दिने यूहन्नाले बप्तिस्मा लिएर त पानीबाट त उठ्दैछ कि, तर यहुदी र फरिसीहरू चाहिँ नि, सदुकीहरू चाहिँ हिजोकै जीवन जिउँदैछ। अनि बप्तिस्मा दिने यूहन्नाले के भन्दैछ? फल खोइ, फल, फल, फल चाहियो। प्रेरित पौल नि त्यतिखेर के अग्रिपा राजाको अगाडि उभिरहेको बेलामा नि अग्रिपा राजाले प्रश्न गर्दै गर्दाखेरि नि पौलले नि मैले के प्रचार गरेँ भन्दै गरेर प्रचार चाहिँ नि विटनेस दिँदैछ, गवाही दिँदैछ अग्रिपा राजाको अगाडि। प्रेरित 26 अध्यायको 20 पदमा, टाइमको कारणले म अलिकति जम्प गर्दैछु ल। तर पहिलो दमस्कसमा तब यरूशलेममा सारा यहुदिया देशभरि रहनेहरूलाई अन्य जातिहरूलाई पनि पश्चाताप गरेर परमेश्वरतिर फर्क, आफ्नो पश्चाताप योग्यको काम गर भनेर मैले प्रचार गरेँ। तपाईँ कतिजना क्रिस्चियन हो भन्नुहुन्छ? हात उठाउनुहोस् त। कतिजना क्रिस्चियन? लु सबैले उठाउँ त। को कोलाई लाग्छ म क्रिस्चियन हो भनेर? ख्रिस्टको जस्तो चरित्र हुन होस्। पहिला पनि तपाईँले नि अर्काको कुरा सुन्दै नसुन्ने नि, शब्द झर्न पनि नदिने, अहिले पनि त्यस्तै आकारको त्यस्तै प्रकारको हुनुहुन्छ भने नि तपाईँकोमा पश्चाताप त भयो, तर फलको अभाव छ, अभाव छ। अनि मैले वान अफ the best चाहिँ नि पश्चाताप गरेको मान्छेले फलको प्रमाण दिएको छ नि, दाउद लाग्यो। दाउदले पाप गरेको छ प्रिय, दाउदले नि पाप गरेको छ, अर्काको बुढीलाई नि आफ्नो बुढी बनाएर व्यभिचार गरेको छ। अनि त्यो अर्को केटीसँग व्यभिचार गर्दै गर्दै नि त्यो केटीको नि बुढालाई मारिदिएको छ के अरे दाउदले। तर तपाईँलाई थाहा छ, एक दिन नि बाइबलले के भन्दछ भने नि, एक दिन चाहिँ नि ऊ बुढेसकाल अवस्थामा नि राजाको भारादारहरूले उसलाई बोलाएर के अरे उसको अगाडि आएर भन्दछ, राजा तपाईँ बुढो हुनुभयो, कोही केटीलाई नि तपाईँको ओछ्यानमा सुत्नका लागि हामी बोलाउन चाहँदछौँ, तपाईँ न्यानो हुँदछ। तर तपाईँलाई थाहा छ दाउद चाहिँ नि पश्चाताप गरिसकेपछि नि उसले परमेश्वरलाई नि पश्चाताप योग्यको फल दिँदैछ। हेर्नुहोस् ल, तपाईँले नि पहिलो राजा 1 अध्यायको तपाईँले नपल्टाए पनि हुन्छ, पहिलो राजा यहाँ माथि हेर्दा पनि हुन्छ। पहिलो राजा 1 अध्यायको 3 देखि 4 सम्म बाइबलले के भन्छ, तब तिनीहरूले सारै इजरायलका देशभरि खोज्दा एउटा सुन्दरी कुमारी सुनमैकी अभिषेकलाई भेटाए र त्यसलाई राजा कहाँ ल्याए। त्यो अत्यन्त सुन्दरी थियो। त्यसले राजाको सेवा टहल र हेरचाह गर्न लागि, तर राजाले त्यससँग व्यभिचार, सहवास भनेको चाहिँ व्यभिचार गरेनन्। पश्चाताप गर्ने मान्छेको नि फलबाट देखिन्छ। अनि बप्तिस्मा दिने यौनाले के भन्यो? पश्चाताप गर्यो, प्रेज the Lord, फल खोइ, फल खोइ। अनि अर्को चाहिँ नि मलाई नि राम्रो बाइबलमा उदाहरण लागेको चाहिँ जक्काई। एक दिन यसो जक्काईको घरमा आएर नि भोजन खाँदै हुनुहुन्थ्यो कि जक्काईलाई त के भयो के भयो के भयो के भयो के भयो, चुरुक्क उठेर नि लुका 19 अध्यायको 8 पदले के भन्दछ, जक्काइसले खडा भएर प्रभुलाई भन्यो, प्रभु हेर्नुहोस् म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु। प्रभुले प्रचार गरेको पनि होइन। हेर्नुहोस् है, पश्चाताप गरेको मान्छेको नि कार्यमा देखिन्छ, फलमा देखिन्छ। मलाई तपाईँले नि कार्यमा देखाउन सक्नु भएन भने नि तपाईँले सत्यमा नै पश्चाताप गरेको व्यक्तिमा पर्नुहुन्छ तपाईँ। किनभने नि बुढेसकाल अवस्थामा चाहिँ नि कसैको न्यानो अँगालो पाउनु चाहिँ नि उनीहरूको लागि देख्नुहुन्छ त हलिउड बलिउडमा दाँत खसिरहेको हुन्छ, केटी चाहिँ तरुनी लिएर हिँडिरहेको हुन्छ। उनीहरूको शरीरलाई न्यानो बनाउनको लागि। तर नि दाउदले नि आफ्नो ओछ्यानमा आउन दिएन। आमेन। अनि यहाँ जक्काइसको हेर्नुहोस् त, यीशुलाई पाएर उसले पश्चाताप गरिरहेको छ। पश्चातापको बादमा उसले के भन्छ, गरिबहरूलाई म आधा। कस्तो चाहिँ कन्जुस हुन्छ हेर्नु त, ट्याक्स उठाउने मान्छे बुइ, कस्तो चाहिँ हुन्छ जक्काइस पुर्को कस्तो गरेर यीशुलाई हेरेर आएको। अनि यहाँ बाइबलले के भन्छ, के अन्यायपूर्वक मैले केही कोही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गराइदिनेछु। देख्नु पर्यो नि त, पश्चाताप गरेपछि त नि तपाईँले त्यो कार्यमा देख्नु पर्यो नि त। कि तपाईँको छोराछोरीले भिन्दै भाउ देखेको छ? कि तपाईँको छोराछोरीले भिन्दै आमा देखेको छ? कि तपाईँको छरछिमेकी आफ्नो आफन्तले कि भिन्दै व्यक्ति देखेको छ तपाईँलाई? के पश्चाताप सुहाउँदो फल छ तपाईँकोमा? किनभने नि परमेश्वरले चाहिँ फलको माग गर्नु, फल बिनाको रुखलाई त प्रभुले श्राप्नु भएको छ। मर्कुस 11 अध्यायमा हेर्नुहोस् त, परमेश्वरले नि त्यहाँ नि कत्रो हाँगा छ हेर्नुहुन्न, कत्रो फल छ हेर्नुहुन्छ। आमेन। मैले तपाईँलाई एकताल इक्जाम्पलै दिएको थिएँ नि, एउटा ठुलो रुख, एउटा सानो रुख, तर सानो रुखमा पनि चिचिला भएको, फल फलेको। हामी ठुलो रुख नहौँ, तर फल फलेको रुख। आमेन। हामी धेरै पटक विश्वासीहरू नि पश्चाताप सुहाउँदो हाम्रो कार्य छैन, फल छैन है। यस कारणले गर्दाखेरि नि यदि तपाईँ भन्नुहुन्छ भने पश्चाताप गरेको प्रमाण के हो, पश्चाताप गरेको छु भनेर पास्टर विनय कसरी जान्नु हो भन्यो भने नि म त्यो व्यक्तिको फल हेर्छु। सबैले मसँग भन्नु न आमेन। के अरे पहिलो नम्बरमा मैले तपाईँलाई के भने, पश्चातापले दुई कुरा गर्छ, एउटा पाप मेटाउँछ, दोस्रोमा ताजापन ल्याउँछ। दोस्रोमा मैले तपाईँलाई के भने पश्चाताप फल, पश्चाताप योग्य फल फलाऊ। तेस्रोमा पश्चातापले मुक्तिको आनन्दलाई पुनर्स्थापना गर्दछ। म तपाईँलाई भजन सङ्ग्रह 51 लिएर जान्छु। हेर्नुहोस् है, यदि मान्छेले पश्चाताप गरेको छ भने नि उसलाई मुक्तिको आनन्द परमेश्वरले फर्काइदिनुहुन्छ। सबैले मसँग भन्नु आमेन। यहाँ बाइबलले के भन्दछ, भजन सङ्ग्रह 51 को 11 र 12, मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त म न त मबाट तपाईँको पवित्र आत्मा लैजानुहोस्। तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्ने इच्छुक आत्मा दिनुहोस्। सबैले मसँग भन्नु आमेन। उद्धारको आनन्द र उद्धारमा फरक छ। फेरि म भन्दैछु है तपाईँलाई, उद्धारको आनन्द र उद्धारमा फरक छ प्रिय। कतिकोमा आनन्द उद्धार छ, तर उद्धारबाट भरपुरको आनन्द छैन तिनीहरूमा। यो पृष्ठमा हामीलाई पढ्नुभयो भने भजन सङ्ग्रह 91 चाहिँ नि नाथान अगमवक्ताले दाउदले व्यभिचार गरिसकेको बादमा अगमवक्ताले हप्कायो, तपाईँले व्यभिचार गर्नुभयो, परमेश्वर तपाईँसँग नाराज हुनुहुन्छ भन्दै गर्दाखेरि नि दाउदले के भन्यो, प्रार्थनाको रुममा गएर चाहिँ प्रार्थना गर्न लाग्यो। उसले भन्न सक्थ्यो, प्रभु मेरो राजगद्दी चाहिँ जोगाइदिनुहोस् है, अरू सबै लानुहोस्, राजगद्दी जोगाइदिनुहोस् है। उसले यो प्रार्थना गरेन। हामी पनि कतिजनाले प्रार्थना गऱ्यो भने के भन्छ, प्रभु गाडी चाहिँ नठोकाइदिनुहोस् है, हो कि होइन भन्नुहोस् त लु, हाम्रो घरमा बिराम चाहिँ नहोस् है, हो कि होइन भन्नुहोस् त। कतिजनाले यही प्रार्थना गर्छ, पाप गर्यो भने चाहिँ उनीहरूले के भन्छ, यो चाहिँ होस्, यो चाहिँ नहोस् है पिता भनिरहेको हुन्छ। दाउदले पनि यो प्रार्थना गर्छ, प्रभु सबै जाओस् कि यो राजगद्दी चाहिँ नजाओस् है। तर उसलाई के थाहा छ? उसले के भन्दैछ, तपाईँको आत्मा नलानुहोस् मबाट। आमेन। उसलाई राजगद्दीको कारणले राजा भएको होइन नि, परमेश्वरको आत्माले राजा बनाएको। हाम्रो प्रार्थना त उल्टा पो छ त विश्वासीहरूको त। अहिले गल्ती गर्यो भने त नि मेन कुरो परमेश्वरसँग प्रार्थना गर्दैन। दाउदले के भन्दैछ, मुक्तिको आनन्द। सबैले मसँग भन्नु न आमेन। किनभने पापले के गर्दछ थाहा छ, तपाईँलाई मुक्तिको आनन्दबाट डिस्कनेक्ट गराइदिन्छ। तर मुमेन्ट पश्चाताप गर्ने बित्तिकै के गर्छ, फेरि परमेश्वरमा कनेक्ट रेस्टोर हुन्छ। सबैले मसँग भन्नु न आमेन। एकजना व्यक्ति पुलिसले मरेको भेटायो, हेर्नुहोस् है, तर त्यो व्यक्तिको नि पन्जा पनि थिएन, अनि त्यो व्यक्तिको नि राम्रो लुगा थिएन, राम्रो ज्याकेट थिएन, राम्रो एपार्टमेन्टमा बसेको थिएन। अनि इन्भेस्टिगेसन गर्दै गर्दाखेरि नि पुलिसले के थाहा पायो भने नि त्यो मान्छे त नि मिलियनियर पो रहेछ, ऊ त करोडपति पो रहेछ। तपाईँलाई थाहा छ, भएर पनि कतिजनालाई नि आनन्द नै आउँदैन, किनभने भएर पनि आनन्दको अभाव हो। विश्वासी चर्च आएर उद्धार चाहिँ पाएको हो, उद्धारको आनन्द छैन। उद्धारको आनन्द हुनु हो भने नि दाउदलाई सोध्नुहोस्, जस्तै पनि सङ्कटमा नि मान्छे विजय हुन्छ। मैले तपाईँलाई आज यो किन बताउँदैछु भने नि, किनभने आज धेरै मान्छेकोमा आनन्द छ, उद्धार छ, तर उद्धारको आनन्द छैन। तर परमेश्वरले नि विश्वासीकोमा उद्धार पाएपछि नि उसलाई के हुन्छ, निश्चयता हुन्छ, म मऱ्यो भने पनि स्वर्ग जान्छु, मैले गरेको काम परमेश्वरमा मूल्यवान छ, मैले प्रभुको लागिलाई दिएको उसलाई मूल्यवान छ। कतिजनालाई मूल्यवान किन नलागे, उसकोमा उद्धार छ तर उद्धारको आनन्द नै छैन, उसलाई दिएको घाटा जस्तो लाग्छ। ए, चेक लेख्नु पर्यो, अब नसुर्ताउनु, चर्च किन्नेवाला छु म त आइहाल्छु नि, नसुर्ताउनु। हालेलुया। मैले तपाईँलाई किन बताउँदैछु भने नि, आज धेरै मान्छेले रियल पश्चाताप गरेको छैन, अनि मनको परिवर्तन चाहिँ रियल पश्चाताप हो, किनभने यहाँ चेन्ज हुने बित्तिकै ऊ त्यहीँ पनि चेन्ज हुन सक्छ। तर अब नि उद्धार पश्चाताप गर्ने बेस्ट तरिका के हो त? उद्धार के अरे पश्चाताप गर्ने चाहिँ नि बेस्ट तरिका चाहिँ के हो त भन्दाखेरि नि, उडन्ते पुत्रले के गर्यो, उसले बाउको बारेमा सोच्न थाल्यो। आमेन। सोच्न थाल्नुहोस्, परमेश्वरको वचनबाट उत्पन्न भएको सोचाइ सोच्न थाल्नुहोस् कि तपाईँलाई पश्चातापमा जानको लागि केही कुरोले पनि रोक्दैन। आमेन। तपाईँले नबुकदनेजर राजाको बारेमा हेर्नुभयो भने बाइबलले के भन्दछ, उसले चाहिँ नि स्वर्गीयतिर हेऱ्यो भनेको छ। परमेश्वरलाई हेर्ने बानी बनाउने मान्छेले नि पश्चाताप गर्न साह्रो पर्दैन प्रिय। तर वरिपरि मान्छे हेर्ने मान्छेलाई चाहिँ नि चर्च आउन पनि साह्रो पर्छ, भेटिदिनु पनि साह्रो पर्छ, सरी भन्नु पनि साह्रो पर्छ, सबै कुरो साह्रो पर्छ उसलाई।
तर पश्चाताप गर्ने मान्छेको हिँड्नु पनि साह्रो परेको छैन, सरी भन्नु पनि साह्रो परेको छैन, बाउको घरमा जानु पनि साह्रो परेको छैन। तपाईँले मसँग भन्नु न आमेन। अनि म तपाईँलाई भनौँ, बेस्ट पश्चाताप गर्ने तरिका के हो थाहा छ? यहाँबाट प्रचार हुँदै गर्दाखेरि तपाईँले तल बसेर के भन्नुपर्छ? मैले यहाँ सुधार्नु पर्ने रहेछ, मैले यहाँ सुधार्नु पर्ने रहेछ, म यहाँ सुध्रिनु पर्ने रहेछ। आमेन। सबैले भन्नु न आमेन। म यो किन भन्दैछु भने नि, प्रेरित 3 अध्यायको 19मा नि पत्रुसले भनेको कुरोहरू चाहिँ पश्चाताप गर्नुहोस्, प्रभुतिर फर्किनुहोस्, तपाईँहरूको पाप मेटिनेछ, परमेश्वरबाट ताजा आउनेछ। तर त्योभन्दा अगाडि नि पत्रुसले प्रचार गर्दै थियो। अनि मलाई लाग्छ पश्चाताप गर्नु नसकेको कुरो चाहिँ धेरै पटक विश्वासीले परमेश्वरको वचनलाई ग्रहण गर्दैन। म नि यहाँ बस्दै गर्दा कसैले प्रचार गर्दाखेरि नि म यो सोच्दिनँ क्या हो, अब मैले प्रचार गर्न सकिनँ अनि मैले पास्टर अजितलाई, एल्डर थर्कालाई, पास्टर ददिनामलाई दिएँ भन्दिनँ क्या। म तल बसेर पनि ओ यो ठाउँमा मैले प्रभुको वचन मेरो लागि आयो, मैले करेक्सन गर्नुपर्ने रहेछ। रियल पश्चाताप त्यो हो नि त प्रिय। आमेन। तल बसेको छ, हेड नलेज ठुलो बनाएको छ, अलिक कसैले कल गरे भने त आफै पास्टर विनयको सबै ए टु जेड रेभुलेसन प्रचार गर्नु, प्रचारको लागि होइन यो। तपाईँको जीवनमा परमेश्वरले नि देखाउँदै हुनुहुन्छ, यहाँ सुध्रिनुपर्छ है छोरी, यहाँ सुध्रिनुपर्छ है छोरा तँ। आमेन। अनि पेन्सिल र डट पेन लिएर चाहिँ नि आफ्नो गल्तीलाई टिक लाउनुको साटो नि, ए त्यसको लागिलाई पाएँ त मैले वचन, टिक त्यो फल्नाको लागिलाई पो पाएँ त। त्यो रियल प्रस्ताव होइन त्यो। पहिला आफ्नो लागिलाई परमेश्वरको वचनले काम गर्नुपर्छ। आमेन। मैले के भने तपाईँहरूलाई, पश्चातापले पाप मेटाउँछ। मेन कुरो नै ह्यान्डल गरेँ नि त, लु मेन कुरो ह्यान्डल गरेन त, उसको लागिलाई त्यो ताजापन आउने नै थिएन पाप ह्यान्डल नभएको भए। किन उसको पश्चातापले पाप के परमेश्वरले के भन्नु, तैँले जे पनि गल्ती गरेछस् नि क्षमा भयो, क्षमा भयो, क्षमा भयो, क्षमा भयो। आमेन। सबैले भन्नु नि आमेन, हालेलुया। अनि दोस्रो मैले तपाईँलाई के भने, पश्चाताप सुहाउँदो फल फलाउनुहोस्। तेस्रोमा के भने, पश्चातापले चाहिँ मुक्तिको आनन्दलाई पश्चाताप के अरे दाउदले चाहिँ के भन्यो, त्यो मुक्ति उसकोमा मुक्ति चाहिँ छ, तर उसले पश्चाताप गर्दै गर्दा त्यो आनन्द फर्केर आयो। आमेन। आज यहाँ कतिजनाकोमा पनि तपाईँको आनन्द फर्केर आउनुपर्छ, आनन्द फर्केर आउनुपर्छ प्रिय। तपाईँलाई नै क्रिस्चियन हुनुको लागि गर्व गर्ने मान्छेकोमा नि आनन्द, मुक्तिको आनन्द छ। कतिजना लुकेर कसैले देखिपाएको छ कि उधार चाहिँ छ, आनन्द नै छैन। काममा क्रिस्चियन भन्नु मन पराउँदैन, आफ्नो आफन्त आउँदाखेरि क्रिस्चियन हो भन्नु मन पराउँदैन। सधैँ त भातको लागिलाई प्रार्थना गर्थ्यो, त्यो दिन त नि यता यीशुको नाममा भगाभगी दिइरहनु। तपाईँकोमा आनन्द चाहिँ हो भने त नि फुटेर निस्किन्छ नि। आमेन। हामी ठुलो ताली बजाएर प्रभुको वचनको लागिलाई धन्यवाद।